आज चाहिँ मैले यो कोरियन इक्जामको लागि एकदमै महत्त्वपूर्ण चित्रहरू जुन चाहिँ हाम्रो इक्जाममा आउन सक्छ ती चित्रहरू लिएर आइसकेको छु र यो भिडियोमा आइसक्नु भएको छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरेर केही सिक्ने प्रयास गर्नुहोला। ल सुरु गरौँ। यहाँ छ के छ, फिगा ओदा छ। फिगा ओदा भनेको पानी पर्नु है। पानी परेको छ त्यहाँ, त्यो मान्छेले छाता ओढेको छ। त्यो छाता ओढेको भएपछि यसलाई के भनेर बुझ्नु पर्यो, फिगा ओदा है त। यो सुनौ पनि।
비가 오다.
हजुर।
눈이 오다.
अर्को छ नुनी ओदा। नुनी ओदा भनेको हिउँ आउनु। हिउँ परेको छ, हिउँ परेर त्यहाँ चाहिँ त्यो हिउँ परिरहेको पनि देखाएको छ। अनि यो के भन्छ यसलाई, बुख्याचा भन्छ कि के भन्छ, कपडाको चाहिँ यो बनाएको छ है। त्यस्तै अर्को छ फारामी फुल्दा। फारामी फुल्दा भनेको हावा चल्नु। यहाँ हावा चलेको छ, लुगा उडाएको छ, पातहरू पनि उडेको छ र त्यो हावा उडाएको जस्तो पनि देखाएको छ, त्यसलाई नोटिस गर्नु पर्यो।
그치다.
खुच्चिदा भनेको पानी रोकिनु है। पानी रोकिनु कसरी भयो भने पहिला यी अघिल्लो फोटोमा के छ भन्दाखेरि बादल छ, बादलबाट पानी परिरहेको छ अनि त्यसले छाता ओढेको छ, त्योबाट कन्भर्ट भयो, छाता बन्द गर्यो, बादलबाट पानी झर्न पनि छोड्यो है त।
날씨가 좋다.
नाल्सिगा छोत्था भनेको मौसम राम्रो हुनु। यो मान्छे खुसी छ, माथि घाम लागेको छ, त्यो भएपछि यो नाल्सिगा छोत्था हो भनेर बुझ्नु पर्यो।
날씨가 나쁘다.
नाल्सिगा नाप्पुदा भनेको मौसम खराब हुनु। यसमा चाहिँ बादल आएको छ, मान्छेको मुडै खराब भए जस्तो छ नि त, त्यो भएपछि यो नाल्सिगा नाप्पुदा भनेर बुझ्नु पर्यो।
맑다.
त्यस्तै माक्ता छ। माक्ता भनेको मौसम सफा हुनु। निलो आकाशमा घाम लागेको छ, त्यो भएपछि यो माक्ता मौसम सफा हुनु।
흐리다.
हुरिदा भनेको बादल लाग्नु। यो देखिहाल्नु भयो, चित्र छ बादल लागेको।
따뜻하다.
तात्तुतादा छ, न्यानो हुनु। यो मान्छेले के गरेको छ भन्दाखेरि माथि मजाले घाम लागेको छ, सुतेको छ नि त, घाम तापेको छ भनेपछि यो न्यानो हुनु भनेर बुझ्नु पर्यो।
덥다.
त्यस्तै अर्को छ थप्ता भनेको गर्मी हुनु। गर्मी भएको छ, हेर्नुहोस् त, पसिना निस्केको छ ज्यानबाट। त्यस्तै माथि घाम एकदमै चर्को लागेको छ होइन, यो भएपछि यो भनेको थप्ता गर्मी हुनु।
시원하다.
अर्को छ सिवन हादा भनेको शीतलो हुनु। के शीतलो हुनु? यो हावा लागेको छ, आनन्द महसुस गरेर आँखा चिम्लेर बसेको छ। यो चित्रलाई याद गर्नुहोस् है। सिवन हादा भनेको हावा लायो, उसले मजा लियो भनेपछि सिवन हादा शीतलो भयो।
춥다.
छुप्ता भनेको जाडो हुनु। कामिरहेको जस्तो छ अनि त्यसपछि एकदम चिसो हावा, बरफ, अब हिउँ नै परे जस्तो छ, खुट्टा बङ्गाएको, लुगा एकदम लागेको छ, त्यो भनेपछि यो छुप्ता जाडो हुनु।
봄.
यो छ फोम। फोम भनेको वसन्त ऋतु। अब फुलहरू फुलेको, त्यस्तै पुतली उडेको, खुला आकाश छ, यो भएपछि वसन्त ऋतु फोम भनेर बुझ्नु पर्यो।
여름.
यरुम भनेको ग्रीष्म ऋतु। गर्मी छ एकदमै होइन, कडा घाम लागेको छ, राम्रो छ एकदम, यसलाई चाहिँ यरुम भयो।
가을.
खाउल भनेको शरद ऋतु, पातहरू झर्ने ऋतु हो खाउल भनेको। त्यस्तै त्यो मान्छे आनन्दले हिँडिरहेको छ, पातहरू झरेको छ, नर्मल्ली हावा लागेको छ, यो खाउल।
겨울.
ख्यौल भनेको यो गुडिया जस्तो बनाएको छ, हिउँ परेको छ, लुगा बाक्लो बाक्लो लागेको छ, हिउँ पर्ने समय भनेर बुझ्दा हुन्छ।
기분이 좋다.
खिबुनी छोत्था भनेको मुड राम्रो हुनु, एकदम खुसी छ, नाच्दै हिँडेको छ, यो खिबुनी छोत्था।
기분이 나쁘다.
त्यस्तै अर्को छ खिबुनी नाप्पुदा भनेको एकदम रिसाएको जस्तो छ मान्छे, त्यसको मुडै खराब छ, अघि त्यो जाडो भएको बेलामा मुख बङ्गाएको जस्तै गरेको छ, यो चाहिँ खिबुनी नाप्पुदा।
기쁘다.
यो खिप्पुदा। खिप्पुदा भनेको खुसी हुनु, लभ लेटर पाए जस्तो छ, त्यही भएर त्यसको मुड पनि खुसी छ त्यो मान्छे, त्यो केटीको। ल हेर्नुहोस् त, यो हेरेर बुझ्नुपर्छ यसरी।
슬프다.
सुल्फुदा भनेको निराश हुनु। मान्छे दुखी छ, रोइरहेको छ, आँसु पुसिरहेको छ भनेपछि सुल्फुदा भनेको निराश हुनु।
즐겁다.
छुलगप्ता भनेको रमाइलो हुनु। बसेर मजाले कफी खाइरहेको छ, उसको मुखको चेहराको भाव पनि एकदम राम्रो छ। चित्र हेरेर बुझ्नुहोस्, छुलगप्ता भनेको रमाइलो हुनु।
신나다.
सिन्नादा भनेको एकदमै रमाइलो हुनु। रमाएर गीत बजाउँदै उफ्रिरहेको छ, मनमा गीत फुराउँदै एकदम खुसी भएको छ, यो सिन्नादा भनेको ज्यादै रमाइलो हुनु।
상쾌하다.
साङखोइ हादा भनेको आनन्दित हुनु के, एकदम रिफ्रेस हुनु, रिफ्रेस हुनु भन्ने हुन्छ। यो एकदम फ्रेस छ, हावा बहिरहेको छ, मान्छेको भावै खुसीवाला छ नि त, त्यो भएपछि साङखोइ हादा भनेको आनन्द हुनु अथवा रिफ्रेस।
행복하다.
ह्याङबोक हादा खुसी हुनु। यसलाई परिवारलाई भेटेर खुसी हुने भन्दा पनि हुन्छ के। यो परिवारको सदस्य छ, अब बुढाबुढी छोरीहरू भेटघाट भएको छ अथवा बाबुआमा छोरी के छ, यो भेटघाट भएको छ, ह्याङबोक हादा खुसी हुनु।
피곤하다,
फिगोन हादा भनेको दुखी हुनु। हेर्नुहोस् त यो मान्छे कसरी दुखी भएर एकदम ओइलाएको जस्तो भएर बसेको छ। यो भनेको फिगोन हादा, दुखी हुनु।
졸리다,
अनि अर्को छ छुल्लिदा भनेको निन्द्रा लाग्नु अथवा झुल्नु है। मान्छे निदाइरहेको छ ती, यो के भयो? छोल्लिदा भनेको निद्रा लाग्नु अथवा झुल्नु।
외롭다,
अर्को छ ओइरोप्ता भनेको एक्लो हुनु अथवा एक्लोपन हुनु। यहाँ उता जोडी बाँधिएर हिँडेको छ, यताको मान्छे त्यसलाई हेरेर निराश भएको छ, एक्लो महसुस गरेको छ। ओइरोप्ता भनेको एक्लोपन हुनु।
우울하다,
त्यस्तै उलादा भनेको एकोहोरो हुनु अथवा दुखी हुनु, डिप्रेसनमा जानु भन्ने हुन्छ। यहाँ मान्छे हेरेर टोलाइरहेको छ, बाहिरको मौसम हेरेर उसलाई पिर परिरहेको छ मनमा, त्यो चित्रले नै बताइरहेको छ। उलादा भनेको एकोहोरो हुनु, दुखी हुनु।